यो अवस्थामा हाम्रो राष्ट्र ब्याङ्कबाट सम्पूर्ण आवश्यक सहयोग हामी गर्छौँ। हाम्रो राष्ट्र ब्याङ्कको सिस्टमहरू सबै ठिक छ। अस्तिको घटनामा चाहिँ हाम्रो इकोनोमिक रिसर्च डिभिजन बाहेक अरूमा खासै त्यस्तो असर परेको छैन। ब्याङ्कहरू 68वटा ब्याङ्कको ब्रान्चहरूमा केही ड्यामेज भएको हो, तर ब्याङ्कहरू नै टार्गेट गरेको जस्तो देखिँदैन। त्यसबाहेक 69वटा एटिएम, 69वटा एटिएममा चाहिँ केही असर परेको छ, तर पेमेन्ट सिस्टम इन्ट्याक्ट छ। अब मेन कुरो भनेको मैले हेर्दाखेरि मान्छेहरूको मनोबल बढाउने हो। त्यो योभन्दा अगाडि पनि हामीलाई त्यही चुनौती थियो, गएको वर्ष पनि हामीलाई त्यही चुनौती थियो। यो घटनाहरू हुनुभन्दा अगाडि पनि हामीसँग धेरै समस्याहरू थियो। मन्त्रीज्यूले चाहिँ एउटा आफ्नै त्यो कमिटीमा चाहिँ उहाँले धेरै कुराहरू आइडेन्टिफाई गर्नुभएको नै छ। लामो समयको अनुभव छ। जे घटना घट्यो त्यसमा चाहिँ एउटा अब अघि पनि उहाँहरूसँग हाम्रो कुरो भइरहेको थियो, अर्थ मन्त्रालयको हकमा चाहिँ उहाँ एकदम अनुभवी, त्यस्तो नयाँ कुरो केही छैन। हामी राष्ट्र ब्याङ्कको लागि पनि एकदम सहज हुन्छ, उहाँले त्यहाँ बोर्डमा बसेर पनि काम गर्नुभएको हुनाले त्यसले गर्दाखेरि आगामी दिनहरू यो हाम्रो देशको लागि पनि एउटा राम्रो कुरा हो। त्यसमा अनसर्टेन्टीहरू छैन र हाम्रो सहकार्य राष्ट्र ब्याङ्कले सधैँ पनि अर्थ मन्त्रालयसँग सहकार्य गरेर अगाडि जाने भनेर आएको हुनाले सहकार्य रहन्छ। मन्त्रीज्यूको यहाँ जे तपाईँहरू सबैलाई चाहिने हाम्रो तर्फबाट गर्ने जे गर्नुपर्ने हो गर्छौँ। र म सबै अब राष्ट्र ब्याङ्कको तर्फबाट वास्तवमा यो राइट अपर्च्युनिटी हो या होइन, तर जसले चाहिँ बाहिरको व्यवसायीहरू जसलाई चाहिँ अहिले एकदमै अप्ठ्यारो फिल भइरहेको छ, उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने जे यो विध्वंस भयो, जे भयो भएको बेलामा चाहिँ तपाईँहरू अब जे भयो अब आउने दिनको लागि चाहिँ धेरै आत्तिनु पर्दैन। हामी सँगै बसेर देश अगाडि बढाउनलाई आवश्यक पर्ने कामहरू जे जे गर्नुपर्ने छ गर्नेछौँ। हाम्रो सम्पूर्ण सहयोग रहनेछ, सरसल्लाह गरेर काम गर्छौँ भनेर म भन्न चाहन्छु। हस्।